कर्णाली सलसल गरी बग्छ,
टिकापुरको अर्कले मधुमा सर्छ,
घोडा घोडी ताल्ने सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको फुलमा अडिरहन्छ मन।
खप्तड पाटन बढीमलीका सेती नदीको मिठो कलकल।
अटी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
नमस्कार। भण्डारी एण्ड सन्स सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको संयुक्त प्रस्तुति जनता संग उम्मेद्वारको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि प्रभातकालीन अभिवादन व्यक्त गर्दछौँ। आज हामी जनता संग उम्मेद्वारको नयाँ श्रृङ्खलाको साथमा कैलालीको लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 प्रतापुर बजारमा आइपुगेका छौँ। हामीले क्रमशः प्रत्येक वडामा गएर वडा अध्यक्षका उम्मेद्वारसँग उहाँहरूका योजना, उहाँहरूका मिसन, उहाँहरूका भिजन अथवा यो वडालाई कस्तो बनाउने, समग्र चुनावी अभियान कसरी अगाडि बढ्दैछ, यिनै विषयमा केन्द्रित रहेर वडा अध्यक्षसँग छलफल र बहस गर्ने कार्यक्रम जनता संग उम्मेद्वारको आजको श्रृङ्खला हामी लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षका बीचमा संवाद गर्दैछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ एसपी लुब्रिकेन्ट्स, जो मोबिलको आधिकारिक विक्रेता रहेको छ एसपी मोबिल, जसको आधिकारिक विक्रेता भण्डारी एण्ड सन्स। यसैगरी थापा एण्ड कलसी सेल्स प्वाइन्ट, घर सजावटका सम्पूर्ण सामान, प्लाइवुड लगायतका सामानको आधिकारिक विक्रेता थापा एण्ड कलसी सेल्स प्वाइन्ट। यसैगरी सम्पूर्ण 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रे सवारी साधनको टायरहरू सुपथ मूल्यमा उपलब्ध गराउने साम्राज्ञी टेड् एण्ड सप्लायर्स लम्की र मार्बल लगायतका डेकोरेसनका सम्पूर्ण घरायसी डेकोरेसनका सामानहरू उपलब्ध गराउने राजस्थान मार्बल्स एन्ड डेकोर्स प्राइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भण्डारी एण्ड सन्स, यसैगरी सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको संयुक्त प्रस्तुति जनता संग उम्मेद्वारको आजको श्रृङ्खला अब हामी सुरु गर्न गइरहेका छौँ। आज हामी लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षका उम्मेद्वारसँग बहस गर्दैछौँ, जसका लागि दुईजना वडा अध्यक्षका उम्मेद्वार, हामीले चारजना वडा अध्यक्षका उम्मेद्वारलाई आमन्त्रण गरेका थियौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका जयबहादुर खत्री, नेकपा एमालेका तुलसीराम चौधरी, नेपाल लोकतान्त्रिक पार्टीका हिरासिंह चौधरी र नेपाली कङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार रामप्रसाद चौधरी। चारजनालाई हामीले आमन्त्रण गरेका थियौँ। एकजना वडा अध्यक्षका उम्मेद्वारले मिडियासँग बोल्ने समय आफूसँग नभएको भन्दै पन्छिन खोज्नु भएको छ। हामी यही कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छौँ र जनतालाई सुसूचित गर्न चाहन्छौँ, जागरुक गर्न चाहन्छौँ कि जनताको अगाडि उभिएर जवाब दिन नसक्ने जनप्रतिनिधिले निर्वाचित भएर गइसके पश्चात यस वडाको विकास र समृद्धिका लागि र जनताका लागि म काम गर्छु भन्नु कतिको जायज हो? यो हास्यास्पद कुरा हुन आउँछ। त्यसैले जनप्रतिनिधिले जनताको अगाडि आएर जनताले सोधेका प्रश्नको सामना गर्न सक्नुपर्छ र गर्वका साथ जवाब दिन सक्नुपर्छ र त्यही उद्देश्यका साथ हामीले यो कार्यक्रम तयार गरेर निर्माण गर्दै आइरहेका छौँ र प्रत्यक्ष प्रसारण समेत भइरहेको छ। धेरै देश विदेशका आम दर्शक र श्रोताले हामीलाई मार्फत हामी यो वडाको विकास र समृद्धिको अभियान समेत सुरु गर्ने जमर्को गरेका छौँ र नेपाली कङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार रामप्रसाद चौधरी र नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार तुलसीराम चौधरी दुईजना उपस्थित हुनुभएको छ। हामी उहाँसँग अब संवाद सुरु गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। अब तुलसीरामजी, तपाईँको उम्मेदवारी के का लागि, आफ्नो उम्मेदवारीको औचित्य आम दर्शक श्रोता आम जनतालाई पुष्टि पार्नुहोस्। तपाईँ एमालेको तर्फबाट किन वडा अध्यक्षको उम्मेद्वार बन्नुभयो, तपाईँको उम्मेदवारी के का लागि हो, यसको बारेमा प्रश्न पारिदिनुहोस्।
मेरो उम्मेदवारी जातीयता, भेगीयता, साम्प्रदायिक र नाटावाद, कृपावाद अन्तको लागि मेरो उम्मेदवारी हो। म त्यही भन्न चाहन्छु, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रतापुर वडा नम्बर 9 का मेरा प्रिय सम्पूर्ण जनसमुदायलाई म यो उद्घोषका साथ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उहाँहरूलाई मेरो उम्मेदवारी यो अन्त हुनुपर्छ नातावाद, कृपावाद र जातीयता भनेर म यो उद्घोष गर्न चाहन्छु।
अहिले नातावाद कृपावाद छ, चलिराखेको छ,
चलिराखेछ अहिलेसम्म, यो अन्त हुन्छ।
तपाईँ अन्त्य गर्नुहुन्छ त्यसलाई?
मेरो उम्मेदवारी त्यही हो, म अन्त गर्न सक्छु। मेरो उम्मेदवारी उद्घोषका साथ म भन्छु।
एकमात्र उद्देश्य नातावाद कृपावादलाई अन्त्य गर्नका लागि तपाईँ त्यसलाई चिर्नका लागि उम्मेदवार बन्नु भएको छ।
हजुर,
रामप्रसादजी, तपाईँको उम्मेदवारी, तपाईँ अघिल्लो पटक पनि वडा अध्यक्ष हुनुहुन्थ्यो, फेरि दोहोरिनु भएको छ नेपाली कङ्ग्रेसको तर्फबाट अथवा गठबन्धनको तर्फबाट, तीन दलीय गठबन्धन तपाईँहरूले गर्नुभएको छ। तपाईँको उम्मेदवारी के का लागि, किन फेरि तपाईँ दोहोरिनु भयो वडा अध्यक्षको उम्मेदवारका लागि?
म चाहिँ अब पहिलो पटक निर्वाचित भएको थिएँ 2074 सालमा र यो स्थानीय तह चाहिँ करिब करिब 20-25 वर्ष खाली अवस्थामा थियो र काम गर्दै जाँदा काम चाहिँ रफ्तारमा भएको हो र यो काम गर्ने क्रममा 2 वर्ष कोरोनाले खाइदियो र हामीले सके जति 5 वर्षभित्र धेरै काम गऱ्यौँ। अब भौतिक पूर्वाधारतिर पनि करिब करिब हामीले धेरै जस्तो बाटो
तपाईँले गरेका कामको बा एकछिनमा आउँछु। तपाईँको उम्मेदवारी के का लागि, किन उम्मेदवार तपाईँ?
मेरोमा खासमा चाहिँ मेरो उम्मेदवारीको लागि यो केलाई हो भन्नुहुन्छ भने अब यो काम गर्दै गर्दा यो 20 वर्ष खाली रहेको स्थानीय तह यो वडा विकास गर्नमा चाहिँ काम त रफ्तारमा गऱ्यौँ, तर अधुरा कामहरू धेरै बाँकी छन् र यदि म सम्पूर्ण वडावासीलाई अवगत गराउन चाहन्छु र म गर्दै गर्दा पनि अधुरा कामहरू धेरै बाँकी छन् र वडाका अधुरा कामहरू पुरा गर्नको लागि म फेरि पनि उम्मेदवारी नेपाली काङ्ग्रेसबाट दिएको छु र तपाईहरूको माया ममता पायो र निर्वाचित भयो भने अधुरा कामहरू म पुरा गर्छु।
जे होस्, अघिल्लो वर्ष अघिल्लो कार्यकालमा गर्न नसकेका काम पुरा गर्न तपाईँको उम्मेदवारी हो। तुलसीरामजी, अब तपाईँ कुन योजनाका साथ अगाडि बढ्नु भएको छ? तपाईँका चुनावी एजेन्डा के छन्? तपाईँ के भनेर जनतामाझ भोटमा मागिरहनु भएको छ अहिले? तपाईँको चुनावी अभियान, तपाईँका चुनावी एजेन्डा के छन्? तपाईँ कस्तो वडा बनाउनुहुन्छ?
मेरो एजेन्डा यो प्रतापुर यो बजार व्यवस्थित छैन। यो बजार चाहिँ एकदम जीर्ण अवस्थामा छ, फोहोर मैला थुप्रिएको छ, न शौचालय व्यवस्थित छ, न यहाँ वडा कार्यालय घेरबारको व्यवस्था गरिएको छैन, न खानेपानी जीर्ण अवस्थामा छ। घर घरमा पानी खान, फोहोर पानी खान जनताले खाइराखेका छन्, व्यवस्थित
अहिले वडा अध्यक्षले त काम गरे भन्नुभएको छैन, अघिल्लो पटक त्यत्रो काम गर्नुभएको छ, तपाईँ केही गरेका छैन भन्नुहुन्छ।
नै। यहाँ मैले देखेँ अहिलेसम्म जुन गाउँ गाउँमा खानेपानीको व्यवस्था पुग्नुपर्ने हो त्यहाँ पुगेकै छैन। पानी एकदमै जीर्ण, घर घरमा एक धारा, एक परिवार एक धारा भन्ने मेरो नीति छ, पुर्याउँछु म।
तपाईँ पानी पुर्याउनुहुन्छ घर घरमा? निर्वाचित हुनुभयो भने पुर्याउनुहुन्छ तपाईँ? अरू के छन्? एउटा पानी पुर्याउनुहुन्छ,
धेरै धेरै छ मेरो एजेन्डाहरू।
भन्नुहोस्, जनतालाई बताउनुहोस्।
म जनताको समूहमा आफ्नो कुरा राख्न चाहन्छु। वडा कार्यालय घेरबार पर्खालको पुरा गर्नेछु अनि वडा कार्यालय स्थिति सार्वजनिक शौचालयमा व्यवस्थित गर्नेछु अनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम व्यवस्थित रूपमा सञ्चालन गर्नेछु। अनि खानेपानी व्यवस्थित भन्नाले यहाँ आफ्नो मान्छे नाटाबाट कृपाबाट मैले भनिसकेँ, आफ्नो मान्छे हालेर अरूलाई जो पाउनु पर्ने त्यो गरिबीको रेखामुनि भएका मान्छेले पाएको छैन
व्यवस्थित भन्नाले कस्तो, के भइराखेको छ अहिले? आफ्नो मान्छे हाल्नु भएको छ उहाँले? तपाईँ पनि त आफ्ना कार्यकर्ता हाल्नुहोला भोलि, तपाईँ पनि त आफ्ना कार्यकर्ता हाल्नुहोला नि भोलि निर्वाचित यदि हुनुभयो भने।
नै, त्यस्तो मेरो हुँदै हुन्न। त्यो मैले अन्त गर्छु।
कसरी ग्यारेन्टी गर्नुहुन्छ तपाईँ गर्दैन म भनेर नातावाद?
म उद्घोषका साथ भन्छु कि म यो मान्छे जनताको गरिबी छ नि, गरिबीको रेखामुनि रहेका सम्पूर्ण जनताले सोचे अनुसार उनीहरू प्रत्यक्ष कुरा राखेर अनि म मात्रै उहाँहरूलाई
सबैलाई अवसर दिनुहुन्छ रोजगारीको कार्यक्रममा।
जी हजुर
अरू बुद्धागत रूपमा भन्नुहोस् है।
जी हुन्छ हुन्छ। प्रतापुरदेखि बनवर्षा हुँदै सोनपुर पक्की बाटो बनाउनका लागि पहल गर्नेछु।
प्रतापुर
अहिले पिच भएको छ कि छैन? यहाँ
पिच भएको छैन, प्रतापुर भएकै छैन।
भएको छैन अहिले? ल अहिले एकछिन जवाब लिन्छु। अध्यक्षज्यूलाई माइक्रोफोन दिनु होला। तपाईँले त रोजगार कार्यक्रममा पनि आफ्ना मान्छे हाल्नु भएको रहेछ, पिच बनाएको छैन, शौचालय छैन, पर्खाल छैन भन्नुभएको छ। तपाईँले धेरै काम गरे भन्नुभयो, काम देखिएन।
मैले अघि पनि उद्घोष गरेँ, केही मेरा अधुरा काम छन्, ती पुरा गर्नेछु।
तपाईँले ठ्याक्कै के गर्नुभयो यो कार्यकालमा भन्नुहोस् त, अहिले गरेका काम भन्नुहोस्।
जहाँ
अब
ल गरेको काम अब भौतिक पूर्वाधारतिर जाउँ। भौतिक पूर्वाधारमा
ठ्याक्कै बुदागत रूपमा यो काम गरे भन्नुहोस्, व्याख्या होइन।
पहिलोचोटि त हामी यो वडा नम्बर 9 जति बाँकी छ, मलाई लाग्छ 6-7 किलोमिटर पिच मध्ये केही पिच भइसकेको छ, केही हुने दौरानमा छ, त्यो प्रक्रियामा छ, काम भइरहेको छ।
पिच भएको छैन भन्नुभएको छ उहाँले।
जहाँसम्म उहाँले प्रधानमन्त्री बेरोजगारको कुरा उठाउनुभयो, एकदम हाम्रो काम भएको छ, हुँदैछ अहिले।
काम त भयो, तर आफ्ना मान्छे मात्रै नातावाद गर्नु पऱ्यो तपाईँले।
होइन,
त्यस्तो गर्न मिल्छ वडा अध्यक्षले?
यसमा त तपाईँ पत्रकारज्यूहरूले चाहिँ गएर अनुसन्धान गर्दा हुन्छ, खोज तलास गर्दा हुन्छ। मैले आफ्नो नाता पर्ने परिवार एकजना मान्छेलाई आजसम्म वाडा कार्यालय अथवा कुनै पनि कार्यक्रममा समावेश गरेको छु भने पनि तपाईँहरूले आफै पत्ता लगाएर भन्न सक्नुहुन्छ र मैले त्यस्तो गरेको छैन। र जहाँसम्म मलाई लाग्छ यो उहाँले चाहिँ अब वाडा कार्यालयको कुरा उठाउनुभयो, मैले अघि पनि भने केही काम बाँकी छन्, मेरो पक्कै पनि बाँकी छन्, गर्दा गर्दै पनि
यो के कारणले तपाईँले काम गर्न सक्नु भएन सोचे जति?
अघि पनि भने मैले अब 5 वर्षमध्ये 2 वर्ष चाहिँ कोरोनाले खायो, त्यही भएर समय नै छोटो पर्यो जस्तो मलाई लाग्छ।
अब तपाईँ अधुरा काम के के छन् ठ्याक्कै भन्नुहोस् त बुदागत। उहाँले भने उहाँले चाहिँ पिच बनाउँछु भन्नुभएको छ, रोजगारलाई व्यवस्थित भन्नुभएको छ, शौचालय बनाउँछु भन्नुभएको छ। तपाईँको के छ योजना, एजेन्डा?
अब मेरो आगामी दिनमा गर्ने कामहरू जस्तै यो भौतिक पूर्वाधारतिर धेरै धेरै बाटो पिच भइसकेको छ र अधुरा बाटोहरू जो मेन बाटो चाहिँ पिच हामी गर्ने नै छौँ र यो नाला व्यवस्थापन पुरा गर्छौँ र बजारको पनि जो यो हाम्रो नाला व्यवस्थापन गर्नुपर्ने छ त्यो अधुरो छ, त्यो पनि पुरा गर्नेछौँ। र यो बाटो सोनपुरदेखि लिएर प्रतापुर बजारदेखि नै भन्नुपर्छ, प्रतापुर बजार, ढेन्चैया, सोनपुर, धुन्दरपुर, बनवर्षा हुँदै अब यो फेरि प्रतापुर बजारमा ल्याएर चाहिँ त्यसलाई स्तर उन्नति गरेर पिच बनाउने म चाहिँ सोच बनाएको छु र नै गर्छौँ, त्यो हाम्रो योजनामा नै छ।
सोच मात्र हो कि तपाईँ गर्नुहुन्छ काम?
हामी त्यसलाई चाहिँ अब आगामी घोषणापत्रमा नै उल्लेख गरेका छौँ।
तर गठबन्धनको छ तपाईँहरूको त, अन्य पार्टीहरूका पनि होला नि त्यहाँ। तपाईँ जित्नु पर्ने यी सबै काम कसरी पुरा गर्न सक्नुहुन्छ तपाईँ?
यो गठबन्धनले झन् सहयोग गर्छ, किनकि हाम्रो जित सुनिश्चित छ। र
जित्ने आधार के हो तपाईँको?
अब जित्ने आधार भनेको हाम्रो अब गठबन्धन, तीन पार्टी गठबन्धन समग्रमा
अरू पार्टीले भोट हाल्छन् तपाईँलाई?
होइन, हाम्रो हाल्छ, किन हाल्दैन, हाम्रो एकदम सहमति भएको छ र राष्ट्रिय रूपमा 5वटा
माओवादीले, समाजवादीले? तपाईँ गठबन्धनको भरमा चुनाव लड्नु भएको छ अहिले?
होइन, हामी उसरी नेपाली कङ्ग्रेस सिङ्गल पनि लड्दा पनि हुन्थ्यो र हामी जित्थ्यौँ पनि, तर माथिको जुन निर्देशन आयो पार्टीको निर्देशन, अब पार्टीको निर्देशनलाई मान्नै पर्छ। त्यही भएर यो गठबन्धन भएको पनि अब सिङ्गलभन्दा झन् राम्रो भएको छ।
तुलसीरामजी, उहाँहरू तीन तीन पार्टी एक भएर जानुभएको छ, गठबन्धन गर्नुभएको छ, तपाईँ एक्लै चुनाव लड्न सक्नुहुन्छ उहाँहरूसँग?
र विगतमा एमाले नै भएको ठाउँ हो। मैले यो सङ्गठन बनाएर लड्दैछु। अब एमाले भनेको लाल किल्ला हो यो पहिलादेखि। के अब साथीहरू भुलेर जान पनि अहिले चाहिँ सबै एक भएका छौँ।
जनमत छ एमालेको अहिले 9 नम्बरमा।
जनमत छ, जनमत छ।
अब तुलसीरामको जित्ने आधार के हो तपाईँको चुनाव जित्ने आधार?
मेरो आधार भनेको मैले अघि नै भनिसकेँ, म भेगेटा जातेटा साम्प्रदायिक त्यस्तो मेरो नारा हुँदैन, म सबैसँग मिलेर जान्छु।
तपाईँले वडा गाउँमा के गर्नुभएको छ अहिलेसम्म? तपाईँको चाहिँ अलिकति पृष्ठभूमि बताउनुहोस् न जनतालाई, तपाईँले चाहिँ के के गर्नुभएको छ समाजका लागि अहिलेसम्म र तपाईँलाई भोट दिने जनताले?
मैले 2022-42 सालदेखि भलमन्सा भलमन्सा भएर काम गरेँ गाउँमा। त्यो गाउँमा सबै जनसमुदायले थाहा भएको कुरा हो। भलमन्सा भएर मैले एउटा नर्सरीको व्यवस्था गरेँ अनि गाउँ गाउँमा बाटोघाटो, अनि त्यसपछि प्रौढ कक्षा सञ्चालन गराएँ।
नर्सरी बनायो भने भोट हाल्छ जनताले?
अनि त्यो 45 सालमा अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनमा प्रवेश गरेँ। त्यसपछि सङ्गठन गर्दै जाँदा यो बजारको व्यवस्थापनमा मैले मुख्य सल्लाहकारको रूपमा काम गरेँ। बजार यो करेसाबारी थियो यो बजार, यसलाई बजारमा रूपान्तरण गराउने मेरो पनि योगदान छ।
तपाईँहरूले बनाउनु भयो यो, तपाईँको योगदान छ यसमा?
मैले 50 सालमा पिसिओ राखेँ प्रतापपुरमा। पिसिओ राखेको सबैलाई थाहा भएको कुरा हो। यो बजारलाई निरन्तरता दिएँ मैले,
यही ब्याकग्राउन्डका आधारमा म जित्छु भन्ने तपाईँलाई लागिराखेको छ।
लागिराखेको छ।
तर तीन दल एकातिर छन्, गठबन्धन छ, हेर्नुहोस् त, एकजुट भएर
गठबन्धन त पट्ट साफै हुन्छ।
कसरी पत्ता साफ हुन्छ? तीन तीन पार्टी एक छन्, कङ्ग्रेस, एमाले, समाजवाद, हेर्नुहोस् त ठुला पार्टी।
म उद्घोषका साथ भन्न चाहन्छु कि लड्न नसकेर, सिङ्गल लड्न नसकेर गठबन्धन गरेको हो। म त सिङ्गल आऊ भन्दैछु।
गठबन्धनबाट डराउनु भयो तपाईँ?
गठबन्धनबाट किन डराउनु? गठबन्धन त नसकेर आउँदैछ, सिङ्गल सिङ्गल लड्नु पर्ने हो खास। अब गठबन्धन गरेर आउँदाखेरि त झनै अब ऊ गठबन्धन त के कसले हाँसिया
तपाईँलाई कुनै डर छैन?
डर छैन मलाई, मनमा एकदम म जित्छु, अत्यधिक मतले जित्छु।
अलिकति मनमा म जित्छु भन्ने छ?
यहाँ म एउटा कुरा भन्न चाहन्छु, काङ्ग्रेस गढ भएको ठाउँ पहिला हामीले तोड्यौँ, तोडेर एमालेको गठबन्धन
रामप्रसादजी, एमाले पनि त तपाईँ विभाजित हुनुभएको छ, यहाँका नेताहरू कङ्ग्रेसमा जानुभएको छ, पुराना नेता त्यत्रो सङ्गठन चलाए नेता,
हामीले जिताएको हो उहाँहरूले।
अनि अर्को पार्टीमा जाँदाखेरि तपाईँ गढ भन्नुहुन्छ अहिले,
अहिले उहाँ उता जाने गठबन्धन नै हुँदैन,
अनि घाटा हुँदैन त? त्यत्रो कार्यकर्ताहरू अर्को पार्टीमा गइराखेका छन्,
छैन, गएकै छैन। मेरो पुरै एमाले आज देख्नु होला, बस्नुहोस् 1 बजेसम्म हामी नारा जुलुसका साथ यहाँ पुरै घर दैलो गर्दैछौँ। आज
तपाईँ ढुक्क हुनुहुन्छ जित्न।
ढुक्कै ढुक्कै छु म।
रामप्रसादजी, तपाईँ त पत्ता साफ हुनुहुन्छ, अब कसरी चुनाव जित्नुहुन्छ?
अब उहाँले अब उहाँको विचारमा होला, तर प्रत्यक्ष
एमालेको गढ हो यो भन्नुभएको छ, कङ्ग्रेसको त केही छैन।
होइन। हामीले चाहिँ अब एमालेको गढ हो कि काङ्ग्रेसको गढ हो, गत साल यो 74को जुन सङ्घ र प्रदेशको चुनाव भयो त्यसबाट नै थाहा भइहाल्छ। त्यसका मत परिणाम जो देखियो नि त्यो चाहिँ नेपाली काङ्ग्रेस एकदम बलियो भएको देखिन्छ र मलाई लाग्छ हामी पनि त्यसै पनि अब सिङ्गल नेपाली काङ्ग्रेस बलियो र त्यसमा पनि दुई पार्टी थप्दै गर्दा हामी चाहिँ हाम्रो जित चाहिँ सुनिश्चित छ र बहुमत नै आउँछ भन्ने मेरो।
आधार के हो त्यो जित्ने आधार हो तपाईँहरूको?
अब जित्ने आधार मैले भने अघि पनि भने तपाईँको जनता नेपाली काङ्ग्रेसको पक्षमा छन्, किनकि अब यहाँभन्दा अगाडिको सरकार जो दुई तिहाईको सरकार थियो, दुई तिहाई सरकार हुँदै गर्दा उहाँले एकदम बिचमा चाहिँ उहाँहरूको गठबन्धन टुटेर यो सरकार छिया छिया भएको अवस्था छ र उहाँहरूले चाहिँ जबरजस्ती या अनुरोध गर्दै हाम्रो अहिले नेपाली काङ्ग्रेसको सभापति
तपाईँहरू सिङ्गल सिङ्गल लड्न नसकेर गठबन्धन गर्नुभयो, उहाँहरूले त चाहिँ सिङ्गल आउन भन्नुभएको छ तपाईँहरूलाई, तर तपाईँहरू चाहिँ एक नसकेर अनि चाहिँ गठबन्धन गरेर जानुपर्ने अवस्था आयो अहिले त। एमालेलाई जसरी पनि सिद्ध्याउने तपाईँहरू रणनीति भन्नुभएको छ, अनि सिङ्गल सिङ्गल लड्न सक्नु पऱ्यो नि त तपाईँहरूले त वडामा।
अब यो मेरो आफ्नो भनाइ पनि सिङ्गल नै हो, सिङ्गल लड्ने हो। हामी कार्यकर्ताको सुझाव पनि त्यही थियो। अब अघि पनि भने अब माथिको निर्देशन मान्नै पर्छ। अब उहाँहरूले पनि जुन किसिमको गठबन्धन गर्नुभयो पार्टीलाई राम्रोको लागि नै गर्नुभयो होला। अब झन् बलियो देखियो, त्यही भएर यो हार्ने जित्ने एकदम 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 यसमा दुई मतै छैन जित्नलाई।
तपाईँहरू बलियो एकदम विश्वस्त हुनुहुन्छ जित्नलाई। हस्, अब म आउँछु सहभागी कहाँ। आदरणीय श्रोता दर्शक, तपाईँ यतिखेर सुदूरपश्चिम टेलिभिजन सामुदायिक रेडियो पश्चिम आवाज भण्डारी एन्ड सन्सको प्रस्तुति जनतासँग उम्मेद्वार कार्यक्रम हेर्दै हुनुहुन्छ र सुनिरहनु भएको छ। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण समेत भइरहेको छ। यो कार्यक्रमलाई भण्डारी एण्ड सन्स, SP lubricants, थापा एण्ड कलसी सेल्स प्वाइन्ट र साम्राज्ञी टेड एण्ड सप्लायर्स तथा राजस्थान मार्बल्स एन्ड डेकोर्सले प्रायोजन गरेको छ र हामी लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 9 का वडा अध्यक्षका उम्मेद्वारसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ। अब म आम नागरिक यस वार्ड नम्बर 9 का पब्लिक कहाँ जान चाहन्छु, जनता कहाँ। तपाईँहरूको चाहिँ प्रश्न के छ, जिज्ञासा के छ, उहाँ उम्मेद्वारहरू उहाँहरूले बताउनुभएका चुनावी एजेन्डा, उहाँहरूले गर्ने काममा तपाईँहरू विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँहरूको चाहिँ यो विषयमा उहाँहरूलाई प्रश्न र जिज्ञासा? अब म तपाईँहरू कहाँ जाँदैछु, कृपया पालै पालो क्रमशः चाहिँ हात उठाएर आफ्ना प्रश्न र जिज्ञासा राख्नुहोला र अन्त्यमा फेरि उहाँसँग जवाफ लिनेछु। ल, तपाईँहरू प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ है उम्मेद्वारहरूसँग।
हेलो, मेरो प्रश्न मात्रै नभएर यो सम्पूर्ण आम युवाहरूको प्रश्न हो। हाम्रो भूपू वार्ड अध्यक्षजीलाई म चाहिँ के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि, आदरणीय भूपू वार्ड अध्यक्षज्यू होइन, तपाईँहरूले तपाईँको 5 वर्ष कार्यकालमा हामी युवाहरूलाई लक्षित गरेर युवाहरूको क्षमता अभिवृद्धि गर्नको लागि र युवाहरूलाई स्वरोजगार बनाउनको लागि र युवाहरूको सिप प्रदान गरेर उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि तपाईँले त्यस्तो के कार्यक्रम गर्नुभयो र त्यो कार्यक्रम किन गर्न सक्नु भएन?
हस्, धन्यवाद। अन्य सहभागीहरू,
धन्यवाद। हेलो, मेरो नाम अर्जुन प्रसाद चौलागाई, म प्रतापुर बासिन्दा। मेरो प्रश्न भूपू वडा अध्यक्ष रामप्रसाद चौधरीजीलाई। उहाँले भन्नुभयो हामीले विकास धेरै गऱ्यौँ भनेर, हामीले त्यस्तो अहिलेसम्म देखेको छैनौँ। विगत यो 10 वर्षदेखि हाम्रो योजनात्मक यो प्रतापुर ग्राउन्डमा अहिलेसम्म कुनै पनि विकसित नभएर, अहिलेसम्म कुनै खेलकुदको आधारमा पनि नभएर उहाँले भन्नुभयो कि हामीले धेरै विकास गऱ्यौँ, हामीले त्यस्तो जनताले देख्न पाएनौँ। किन र के का कारणले गर्दा, कसको दबावको कारणले गर्दा, यो प्रश्न चाहिँ उहाँलाई। धन्यवाद।
पूर्व वडा अध्यक्षज्यूलाई अथवा अहिलेको पनि वडा अध्यक्षका उम्मेदवार, निवर्तमान पनि उम्मेदवार, खेलकुदको विकासका लागि। धन्यवाद। अन्य सहभागीहरू?
नमस्कार, मेरो प्रश्न चाहिँ निवर्तमान अध्यक्षज्यूलाई। तपाईँ हाम्रो यो लम्कीचुहा 9 वार्ड नम्बर लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9मा अहिले उम्मेदवारी दिँदै गर्दा तपाईँले म जस्ता जो यहाँ हाम्रो लगभग 100 जना जति प्रोडक्ट छ, त्यो प्रोडक्टलाई कसरी युज गर्ने एउटा प्लान बनाउनु भएको छ, नीति बनाउनु भएको छ। साथै तपाईँले यो 5 वर्ष कार्यकालमा हामीलाई अर्थात् यो नगरवासीहरूलाई उचित हुने गरी के जस्तो विकासको योजना, विकासको कार्यहरू गर्नुभयो, त्यो अलि जान्न पाए आभारी हुने थियो।
हस्, धन्यवाद।
नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई। प्रेम प्रसाद जोशी, मेरो घर चाहिँ प्रतापुर गढीमा पर्छ। म एउटा तपाईँको यो चोरी नदीको डिकमा मेरो बसोबास छ। म तपाईँको भूपू अध्यक्षलाई मेरो प्रश्न के छ भने, मेरो ठाउँमा एउटा सानो कलभर्ट छ, हेर्नुहोस्। हामीले अनुदानद्वारा बनाएको कलभर्ट बनाएको पनि 8-10 साल भइसक्यो, त्यो जीर्ण अवस्थामा भइरहेको अवस्था छ। हामीले एका तपाईँको वडा सदस्य, वडा अध्यक्ष लगायत सम्पूर्णलाई लिएर हामीले 8-10 पटक त्यसलाई अनुमान गर्न पठायौँ। अहिलेसम्म त्यो अवस्था त्यत्तिकै छ। अरू त विकासको उसमा तपाईँको भन्ने हो भने हाम्रो गढीमा अहिलेसम्म गराबिल परेको छैन, हेर्नुहोस्। त्यही साल तपाईँले त्यो 5 वर्ष कार्यकालमा तपाईँले त्यति गर्न सक्नु भएन भने अबको 5 वर्ष कार्यकालमा तपाईँ के गर्न सक्नुहुन्छ भनेर मेरो प्रश्न चाहिँ रामप्रसादजीलाई है।
हस्, धन्यवाद। अन्य सहभागीहरू?
हेलो, सबैलाई नमस्कार। म पनि एउटा कुरा भन्न चाहन्छु है। हाम्रो महिलाको बजेट आउँछ, खै महिलाको बजेट? अनि हाम्रो यो के अरे दाजु, यो अहिले यो वडा कार्यालयको त्यो घेरा पर्खालको बजेट खै, त्यो पनि छैन होइन। अनि हाम्रो यो हुन्छ नि हाट बजारको ऊ त्यो बजेट आयो त्यो खै त्यो हाट बजारको बजेट होइन, त्यो पनि देखेको छैन हामीले। अनि सबै ठाउँको नाउँ आयो होइन, बनबर्षा, सुनपुर, ढोडरपुर, गढी, प्रतापुर, बनबर्षा सबैको ठाउँको नाम आयो। खै बङ्गालपुरको नाम? बङ्गालपुर त्यत्तिकै पछाडि नै। बङ्गालपुरमा केही सुधार छ? देख्नु भएको छ कसैले बङ्गालपुरमा सुधार भएको? देख्नु भएको छैन नि। जहिले पनि सुन्छु म अरू ठाउँको आउँछ नाम है, बङ्गालपुरको नाम किन आउन्न? किन दाबी छ बङ्गालपुरमा? खै के देखा छ? हाम्रो यो के अरे घेरा पर्खालको के अरे वडा कार्यालयको घेरा पर्खालको बजेट आयो, खै घेरा पर्खालको बजेट आयो? हाट बजारको बजेट खै हामीले देखेको छैन। यत्तिकै अहिले गठबन्धन बलियो छ, एमाले बलियो छ भनेर हुँदैन के। जनताहरूको चित्त दुखाएको छ बलियो भनेर तिमीहरूले भनेर हुन्छ? पहिला जनताहरूको खुसी देखाउने हो। खै महिलाको बजेट आउँछ, खै कहाँ छ? त्यो पनि छैन। म यति भन्न चाहन्छु।
ल, उहाँ यो प्रश्न रिपिट भएको छ, उहाँकोसँग जवाब लिनेछु। अन्य सहभागीहरू? म एकपृष्ठ जवाब लिनेछु। कसैको केही छ भने बाँकी कुराहरू राख्नलाई तपाईँहरूले भन्नुहोला, नभए म पूर्व वडा अध्यक्ष र अहिलेका उम्मेदवारसँग जवाब लिइहाल्छु। 5 वर्ष कार्यकालमा युवाहरूको क्षमता अभिवृद्धिका लागि के काम गर्नुभयो?
धन्यवाद पत्रकारज्यू। मैले युवाको सन्दर्भमा चाहिँ यो 5 वर्षमा अब विभिन्न सिपमूलक जस्तै तपाईँको यो कार ड्राइभिङको लागि सालसालै तालिम दिएको छु र यो सिकर्मी डकर्मीको तालिम पनि भएकै छ र विभिन्न सिपमूलक र यो रोजगारमूलक सिप अभिमुखीकरण तालिम दिएकै छु र आगामी दिनमा युवा लक्षित कार्यक्रम स्वरोजगार कसरी बनाउने युवालाई, अब उहाँहरूले आत्मनिर्भर कसरी बनाउने र त्यो चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। त्यही भएर यो युवाको अब सोचे जति नभए पनि अब कार्यक्रम चाहिँ भएकै छ।
अब के गर्नुहुन्छ युवालाई?
युवालाई
खेलकुदको लागि के काम गर्नुभयो, किन गर्नु भएन खेलकुदको विकास भन्नुभएको छ?
यो खेलकुदको लागि यो हामी अहिले जुन चौरमा बसिरहेका छौँ यो चौर चाहिँ एकदम खुल्ला थियो। म चाहिँ यो चौरलाई पहिलो पटक त घेरबार गयौँ हामीले र अहिले हामी यो चौरमा देखिरहेछौँ यो वृक्षारोपण चारैतिर यो एकदम खुल्ला अवस्था थियो र वृक्षारोपण पनि गर्न सफल भएका छौँ। र अहिले हामी जहाँ बसिरहेछौँ त्यहाँ तपाईँ देख्दै हुनुहुन्छ एउटा सुन्दर गेट निर्माण भएको छ र नजिकैको एउटा चौतारा छ, त्यसलाई पनि व्यवस्थापन गर्न बाँकी नै छ, त्यो भोलिको दिनमा गर्ने नै छौँ। र तत्काल यो अहिले कबड हलको यो रङरोगन र भित्री यो के भन्छन् खेलकुदको लागि यो ब्याडमिन्टन यो काठ लाएर 8 लाख रुपियाँ बजेट परेको थियो। तर खै बिचमा के भएर प्रदेश सरकारले हालेको पछि सुन्दाखेरि अब त्यहाँ हुँदैन। अब परेको बजेट नगरपालिकाबाट पत्र आइसकेको हामीले व्यवस्थापन उपभोक्ता समिति गठन गरेर पठाउँदाखेरि त्यो बजेट चाहिँ प्रतापुरबाट काटेर मोन्याल गाउँपालिकामा हालेको हामी खबर पायौँ। पछि सोध्दै गर्दा सोधपुछ गर्दै गर्दा हामीले के जवाब पायौँ, उहाँ माननीय राजेन्द्र साउद, प्रदेश माननीय राजेन्द्र साउदजी चाहिँ होइन प्रतापुरमा होइन, अब प्रतापुरबाट मैले त्यहाँ हालिसकेँ, त्यही भएर प्रतापुरको बजेट चाहिँ मोन्यालमा गयो, त्यही भएर काम चाहिँ अधुरो भएको छ। अब त्यसमा त मेरो दोष छैन, किनकि हामीले पहल त गरेकै हो, बजेट पनि परेकै हो।
तपाईँले पहल गर्नु भएन यहाँ हाल्नुपर्छ भनेर?
होइन, मैले
यहाँको आएको बजेट किन बाहिर गयो?
पहल गरेरै आएको हो। पहल गरेर पनि उपभोक्ता समिति गठन गरेर पठाउँदाखेरि चाहिँ नगरपालिका जाँदाखेरि उहाँको हाकिम साहबले चाहिँ के भन्नुभयो, माथिबाट आदेश आयो, हामीले चाहिँ त्यो यो बजेटलाई मोहन्याल गाप्पामा चाहिँ हालिदियौँ, त्यही भएर अब अहिलेको पाला चाहिँ हुँदैन, असम्भव छ, अब नलाग्नुहोस् अध्यक्षज्यू, अब तपाईँले जति भने पनि हुँदैन, किन माननीय राजेन्द्र बहादुर साउजीले चाहिँ हामीले आदेश गरेर चाहिँ त्यो हालिसक्नु भयो भनेर खबर आयो।
अब यो गढी र बङ्गालीपुरको कुरा उठाउनु भएन, त्यहाँ विकास भएन, कलबर्टको कुरा उठाउनु भएको छ,
ए गढीमा किन विकास भएको छैन? त्यहाँ हेर्नुहोस्, सबभन्दा ठुलो त त्यहाँ नदी कटानको समस्या थियो।
ग्राभेल छैन त्यहाँ,
म त्यहाँ जाँदै गर्दा लगभग करिब करिब 2-3 घर चाहिँ एकदम जोखिम अवस्थामा थियो। एक घर त नदीले कटान गरेर चाहिँ उठाबास नै भएको थियो, एकदम दयनीय अवस्था थियो, जर्जरता अवस्था थियो। र हामीले त्यसलाई चाहिँ अनुगमन गऱ्यौँ। अनुगमन गरेर अहिले मजाले गढीका जोखिम ठाउँमा तटबन्ध निर्माण भएको छ र हाम्रो दाजुभाइहरूको घर बचेको छ, बाटो पनि निकास भएको छ र ग्राबिल पनि भएको छ। केही एका ठाउँमा खाल्डाखुल्डी होला, तर समग्रमा चाहिँ भएकै छ।
भएको छ, विकास भएको छ भन्ने तपाईँको भनाइ छ।
अनि बङ्गालीपुरमा त हामीले हेर्दा हुन्छ, उहाँ सबभन्दा ठुलो बजेट त बङ्गालीपुरमै गएको छ, किन घर पुरा गाउँ घुमेर पिच भएको छ हेर्नुहोस्।
बङ्गालीपुरमा
र थाहा छ, अब उहाँले आरोप लाउनु स्वाभाविकै कुरो हो र माग गर्नु स्वाभाविक कुरो हो, उहाँले अन्यथा म सोध्दैन, किनकि
केही पनि भएको छैन भन्नुभएको छ नि त उहाँले त। महिलाको बजेट, घेरा पर्खालको बजेट, हाट बजारको बजेट कहाँ गयो त्यो?
अब यो जहाँसम्म महिलाको बजेट त अब यो के भन्छन् यो लक्षित वर्गको पैसा हो, अब त्यो साल सालै महिलाको कार्यक्रम भएको छ। र यो अहिले पनि त मैले अघि पनि भने 2 वर्ष कोरोनाले खायो, बजेट चाहिँ स्थगित, कार्यक्रम नभएको अवस्था चाहिँ पक्कै हो। तर योचोटि त लगातार तपाईँको यो संस्कृति यो झल्काउने टाइपको यो हाम्रो यो ग्राउन्डमा प्रत्येक शुक्रबारको दिन कार्यक्रम भइरहेको छ र यो महिलाहरूको कार्यक्रम यो तिज भयो, तपाईँको अहिले पनि नारी दिवसको कार्यक्रम भएकै छ, विभिन्न किसिमको महिलाहरूको सिपमूलक कार्यक्रम भएको छ, नभएको चाहिँ छैन, भएकै छ। र हाट बजार पनि यो नगरपालिकाबाट हालेको बजेट हो।
हाट बजार व्यवस्थित भएन भन्नुभएको छ?
हेर्नुहोस्, यो 10 लाख रुपियाँ चाहिँ थियो कि प्रतापपुरमा हाट बजार चाहिँ निर्माण गर्ने, तर एकाएक त्यो बजेट चाहिँ यहाँ नआएर अन्य ठाउँमा गएको अवस्था छ। र मैले आएको बजेटलाई कार्यान्वयन किन गर्थेन? त्यो बजेट एकचोटि त्यो नगरसभामा चाहिँ प्रस्तुत भएकै हो हाट बजारको लागि 10 लाख, तर पछि पनि त्यो परिणत गरेर अरू ठाउँमा हालेको हुनाले प्रतापपुरमा नआएको अवस्था हो।
हस्, धन्यवाद, तपाईँले जवाब दिनुभएको छ। लोकतान्त्रिक पार्टीबाट हिरासिंह चौधरी आउनुभएको जानकारी पाएका छौँ। यहाँलाई हार्दिक स्वागत गर्दै तपाईँको उम्मेदवारी के का लागि, तपाईँ लोकतान्त्रिक पार्टीबाट किन वडा अध्यक्षको उम्मेद्वार बन्नु भएको छ, आफ्नो उम्मेद्वारको औचित्य आम जनतालाई प्रश्न पारिदिनुहोस्।
सर्वप्रथम त यहाँ यो कार्यक्रममा उपस्थित भएका दर्शकहरूलाई म नमस्कार गर्दछु। मेरो उम्मेदवारी हिरासिंह चौधरीको उम्मेदवारी किन भनेपछि विगतका अहिले यहीँनिर बसेर आफ्नो इन्टरभ्यू दिएर गएका साथीले विकासको क्रममा आफूमुखी भनौँ न, आफ्नैतिर मात्रै विकास गरेर आफ्नो कार्यकालमा अरू गाउँका वाराहरूमा केही नहेरिदिएर आफ्नो कार्यकाल त्यत्तिकै दिए। त्यसकै निम्ति त्यो भ्रष्टाचार मुक्त समाज के भन्छ
तपाईँसँग त्यस्तो के नयाँ योजना छ उहाँहरूको भन्दा फरक? लोकतान्त्रिक पार्टीसँग, लोकतान्त्रिक पार्टीलाई किन मतदान दिने गर्ने जनताले, नागरिकले किन मत दिने तपाईँलाई?
उहाँहरूको भन्दा हाम्रो फरक मत के छ भनेपछि अब यो हाम्रो जो छ नि यो प्रतापुर स्थित यो सरस्वती माविलाई हामीले एउटा नगरको उत्कृष्ट विद्यालय नै बनाउने छौँ। अनि यो वारा स्तरमा यो प्रतापुरको यो खेल मैदान छ, यसमा एउटा हाई रेन्जको वाइफाई जडान गर्ने, यो कभर हललाई चाहिँ हामीले एकदम अत्याधुनिक तरिकाले कसरी बनाउने त्यसमा नै निर्णय गर्नेछौँ। अरू यस्ता कार्यहरू धेरै छन्।
तपाईँ चुनाव जित्नुहुन्छ?
कृषकहरूको जित्छौँ।
तपाईँहरू आधार के हो चुनाव जित्ने?
आधार जनताको हाम्रो समर्थन छ। 2074 सालमा चुनावमा हामीले अत्याधिक मतले नै विजय भएकै हो। यो पाला पनि हामीले जनसमुदायले नै हामीलाई उम्मेदवारी दिन लगाएको हो, हामी जित्छौँ।
जित्नुहुन्छ तपाईँहरू? अनि के छ तपाईँको मिसन, योजना? वडालाई बनाउने, एउटा प्रतापुर स्कुल बनाउँछु भन्नुभयो, अरू के के बनाउनुहुन्छ?
यस्ता धेरै कार्यहरू छन्,
ठ्याक्कै ठ्याक्कै बुदागत भन्नुहोस् है, यो यो बनाउँछु भनेर
जस्तै पिचहरू भए, यो पिचहरू बनाउन नसके म जनताको राहतको लागि म पानी पिच पनि बनाउँछु। जस्तै मसान घाटको एकदम आवश्यकता छ हामीले, त्यो पनि बनाउँछु। जस्तै अरू अरू यस्ता धेरै बुँदाहरू छन् मसँग, त्यो यसरी भनेर साध्य छैन, त्यही पनि म दुई चार बुँदाहरू भन्छु। जस्तै कृषि क्षेत्र भएको हुनाले यो कृषिमय मुखी नै बनाउने छु। यसको लागि प्राविधिक राख्ने नै छु वार्ड नम्बर 9 मा। अब यस्ता छन् जस्तै सुत्केरी महिलाहरूलाई एम्बुलेन्सको फ्री सेवा, हाम्रो स्वास्थ्य चौकीलाई हामीले एकदमै उच्च स्तरमा कसरी लैजाने, यस्ता यस्ता धेरै कार्यक्रमहरू छन्।
ती तपाईँ अगाडि बढाउनुहुन्छ। तुलसीरामजी, अब तपाईँहरू चुनाव लड्दै गर्दा, अगाडि बढ्दै गर्दा विकासको कुरा, समृद्धिका कुरा धेरै यो यो बनाउँछौँ त भन्नुभयो, तर मान्छेको ग्रास लेभलको ग्रामीण क्षेत्रका मान्छेको गरिबीको अवस्था हेर्नुहोस् त, मान्छेहरू चाहिँ आज पनि कति पीडामा छन्, दुःखमा छन् जनता। ती ग्रास लेभलका जनताका आवाजहरू तपाईँहरू किन उठाउनुहुन्न? तपाईँहरू ठुल्ठुला विकास निर्माण, पिच, अन्य कुराहरू चाहिँ योजना बढाउनुहुन्छ, तर गरिबी न्यूनीकरणका लागि, त्यो समस्या समाधानका लागि तपाईँहरूसँग के योजना छ त्यस्तो? तपाईँ के काम गर्नुहुन्छ?
गरिबी न्यूनीकरणको लागि धेरै ठुलो समस्या हो।
यो समस्या छ कि छैन यो? तर तपाईँहरू यो विषयमा बोल्नुहुन्न, तपाईँहरू उम्मेदवारहरू।
मैले यो बारेमा भन्दैछु। मैले अब यो ग्रिन सो नेपाल 2048 सालदेखि त्यो सुरु गरेको हो। यो चाहिँ हामीले बेरोजगारी युवाहरूलाई तालिम दिने, सिकर्मी डकर्मीको तालिम दिने अनि चेतनामूलक कार्यक्रम गर्ने युवाहरूलाई सचेत बनाउने कुराहरूलाई थुप्रै गर्यौँ।
नागरिकको जीवनस्तर कसरी उठाउन सकिन्छ माथि भनेर
अनि यो मुक्त कमैया भइसकेपछि यो मुक्त कमैयाहरूलाई नै प्राथमिकता दिएर हामीले काम गराएको हो। उनीहरूको अहिले जीवनस्तर अहिले जो भने
तपाईँ यदि निर्वाचित हुनुभयो भने यो गरिबी समस्या अथवा चाहिँ यो पछाडि पारिएको निम्न आय स्रोत भएका मान्छेहरूलाई उकास्नका लागि तपाईँसँग के योजना छ त्यस्तो?
मेरो योजना पहिला त म के भन्न चाहन्छु, यो मेरो उम्मेदवारी भनेको यो ठाउँमा नामको लागि हो, पैसाको लागि होइन। या पैसाको लागि मात्रै काम राजनीति गर्न
तपाईँ पैसा लिनुहुन्छ कि हुन्न?
तलबमा यसैमा छ, हामीले 5% चाहिँ गरिबी निवारणमा दिने भनेर 5%।
तलबको 5% अरू लिनुहुन्छ तलब?
हजुर, तलब त लिनु पर्यो त, अब यो गाउँघरमा घुम्नु हो, खुल्ला भन्नु पर्यो, भ्रष्टाचार गर्नु भएन।
कुनै कुनै उम्मेदवारले हामी लिन्नु भन्नुभएको छ होइन, त्यही भएर सोधेको।
अब भन्ने त भन्छन् त भ्रष्टाचार गर्छन्, तर खुल्ला भन्ने हो जनतासम्म। तलब लिने हो, गाउँमा अब जानु पर्यो, पेट्रोल हाल्नु पर्यो होइन, ठाउँ ठाउँमा पुग्नु पर्यो। 5% त जनता गरिबीमा हाल्नु पर्यो त हामीले उम्मेदवार भइसकेपछि, उम्मेदवारीले जितिसकेपछि खर्चको लागि चाहिन्छ।
खर्चको लागि चाहिन्छ त तलब भन्ने तपाईँको भनाइ भयो।
तर भ्रष्टाचार गर्नु भएन, नाम कमाउनु पर्यो, गरिबीहरूलाई माथि उठाउनु पर्यो।
त्यो योजना तपाईँसँग छ गरिबीमाथि उठाउने।
छ।
रामप्रसादजी, तपाईँले 5 वर्ष कार्यकालमा लिएको पारिश्रमिकबाट सामाजिक त्यस्तो केही काम गर्नु भएको छ? त्यो लगानी उहाँले 5% भन्नुभएको छ, तपाईँले के गर्नुभयो र के गर्नुहुन्छ अब निर्वाचित हुनुभयो भने?
अब मैले चाहिँ अब ठ्याक्कै अब पारिश्रमिक अथवा सेवा सुविधा लिएको छैन भन्न त मिल्दैन, लिएकै छु। र मैले धेरै ठुलो काम नगरे पनि आफ्नो पारिश्रमिकबाट पनि कतिपय दिदीबहिनीहरू वाडामा आउनुहुन्छ र मेरो घरमा दाल छैन, चामल छैन भन्नुहुन्छ, कसैले लुगा फाटा छैन भन्नुहुन्छ र कसैले मेरो ओढ्ने ओछ्याउने पनि छैन भन्नुहुन्छ। र म धेरैलाई त छैन र केही त्यस्ता पीडित महिलाहरूलाई चाहिँ आफ्नो पारिश्रमिकबाट चाहिँ मैले पारिश्रमिक त नभनौँ, सेवा सुविधाबाट मैले चाहिँ उहाँहरूलाई सुविधा चाहिँ दिएको छु।
कति मासिक कति आउँछ जनप्रतिनिधिलाई?
अब मासिक अब 27,000 हो, 27,000मा 26,000 कति यो करकट्टी कटाएर 26,000 समथिङ
के केलाई सहयोग गर्नुभएको छ तपाईँले?
गरेको छु।
तपाईँ के गर्नुहुन्छ सेवा शुल्क यदि निर्वाचित हुनुभयो भने?
निर्वाचित म भएपछि त म पनि त्यही हो, अब 5-10% त अब दिनै पर्यो।
कि भनाइ मात्रै हो कि दिनुहुन्छ?
भनाइ मात्रै होइन, हामी त्यसै पनि बसेर समाजसेवी छौँ, समाजको सेवा गरेर बसेकै छौँ, जो गर्ने नै छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब अन्त्यमा तपाईँहरू सबैलाई तिनैजनालाई समग्र यो वडालाई वार्ड नम्बर 9लाई नमुना वडा, 10वटा वडा छन् लम्कीचुहा नगरपालिकामा, यो प्रतापुर बजार भएको पनि ठाउँ, यहाँ धेरै सम्भावनाहरू पनि छन्। समग्र यो वडालाई नमुना वडा बनाउनका लागि तपाईँको भूमिका के रहन्छ अब
मेरो भूमिका यो वारालाई बनाउनको, नमुना वारा बनाउनको निर्वाचित भए
यदि निर्वाचित हुनुभयो भने, अथवा पराजितै भए पनि समग्र विकासका लागि त तपाईँ कसरी अभियान अगाडि बढाउनुहुन्छ?
आफ्नो ठाउँबाट, आफ्नो आफ्नो ठाउँबाट उठेर हाटोमालो गरेर होइन जितेका उम्मेदवारलाई हामी सहयोग गर्ने नै छौँ।
यदि जित्नुभयो भने
जितेपछि त आफै गर्ने हो, नेतृत्व आफै गर्ने हो।
त्यो त कस्तो नमुना वडा बनाउने?
अब यहाँका धेरै पिछडिएका छन् यी ठाउँहरू, जस्तै तमाम यस्ता यी बाटोघाटोको समस्याको कुरा गर्दाखेरि बाटोघाटोलाई एकदमै प्राथमिकता दिने, जस्तै धाराहरू घर घरमा पुगिरहेको कि छैन त्यो पनि हामीले दिने नै छौँ। जस्तै अब सांस्कृतिक कार्यक्रमहरूमा जो आफ्नो आफ्नो सांस्कृतिक कला भाषा त्यो सबलाई हामी प्राथमिकता दिने नै छौँ। अरू अब यस्ता धेरै थुप्रै लक्ष्य बोकेर हामी अगाडि बढेकै छौँ यो वारालाई वारा नमुना बनाउनको लागि।
रामप्रसादजी, अब समग्र अब बिचमा समस्याका कोरोनाका कारणले अरू अरू कारणले काम गर्न सकेन सोचे जति भन्नुभयो, तपाईँहरूले गरेका काम पनि बताउनु भएको छ। अब समग्र नमुना वडा एउटा उत्कृष्ट वडा, सुशासनका कुरा छन् त्यहाँ, तपाईँको चाहिँ एकदम राम्रो काम गर्नुपर्नेछ, नमुना वडा भनेर धेरै ठाउँहरूमा चाहिँ हुन्छ। यो वडालाई तपाईँहरूले चाहिँ बनाउनका लागि तपाईँसँग के योजना छ? तपाईँ कसरी अगाडि बढाउनुहुन्छ?
म चाहिँ अब अधुरा काम धेरै बाँकी छन् र आउँदा दिनमा भौतिक पूर्वाधारतिर जाउँ। भौतिक पूर्वाधारतिर यो रोड, यो नालाको व्यवस्थापन भएको छैन, त्यो व्यवस्थापन गर्छौँ र मेन बाटोहरू पिच गर्छौँ र साना गल्लीहरू जहाँ काम अधुरो भएको छ त्यहाँ पुरा गर्छौँ। र यो हामीले एउटा यो हरियाली सहर, सफा र हरियाली सहर बनाउने हाम्रो अघि पहिलोपटक निर्वाचित हुँदाखेरि पनि हाम्रो लक्ष्य थियो, तर केही ठाउँमा त हामीले काम गरिसकेका छौँ। जस्तै पिच बनाइसकेपछि दायाँ बायाँ साइडमा हामीले रुख बिरुवा रोपेका छौँ र केही ठाउँमा हरियाली भइसकेको छ। र आउँदा दिनमा पनि अब जति ठाउँमा हामीले पिच गर्छौँ त्यही भएर हरियाली एउटा ग्रिन एन्ड क्लिन सिटी बनाउने हाम्रो लक्ष्य छ। 5 वर्षमा पुरा हुन सकेन, त्यसलाई नै निरन्तरता दिन्छौँ। र बाँकी यो हामी अब यो त भौतिक पूर्वाधारका कुरा भए, और यो कृषिमा पनि केही काम त हामीले गऱ्यौँ र काम गर्दै गर्दा अब यदि म फेरि पनि निर्वाचित भइहाल्यो भने र यो जुन हामीले कृषकहरूलाई तालिम दिइरहेका छौँ र ती तालिमलाई फेरि अभिमुखीकरण गर्ने र पुनर्ताजाकृत तालिम दिएर थप ज्ञान उहाँलाई चेतना चाहिँ बढाउने लक्ष्य राखेको छु। र एउटा यो कृषि उपजको लागि हाट बजारको व्यवस्थापन, अघि एकजना दर्शकले चाहिँ प्रश्न गर्नुभयो, अधुरा काम छन्, ती बजेटहरू कहाँ गयो, अघि म जवाब दिइहालेँ बजेटको कुरामा चाहिँ। अब त्यो चाहिँ खडा गर्छौँ र नै गर्छौँ।
यो भन्ने मात्रै गर्नुहुन्छ तपाईँ?
यो त मैले अघि पनि भने नि, अधुरा काम छन् पुरा गर्छु, केही काम पुरा गए, केही काम अधुरा पनि छन्। र एउटा कृषि के भन्छन् पक्के क्षेत्रको रूपमा चाहिँ यो हामी पुरा गर्छौँ, घोषणा म प्रतिबद्धता जनाउन चाहन्छु यसै मञ्चबाट। र अब यी त भए कृषिका कुरा, र दोस्रो कुरा यो शिक्षाका कुरा। शिक्षामा चाहिँ हामीले यो वडा नम्बर 9 मा 4वटा स्कुल छन्। एउटा श्री दुर्गा आधारभूत विद्यालय मैनडाँडा, त्यहाँ पनि भौतिक पूर्वाधार धेरै जीर्ण अवस्थामा थियो, अहिले हामी पुरा गरेका छौँ र अहिले पनि बजेट परेको छ। केही घेरबारका काम बाँकी थिए र भवन चाहिँ यो बाँकी काम पुरा भइरहेको छ। त्यो चाहिँ सरस्वती मावि, यही उमावि, यही हाम्रो प्रतापपुरमा स्थित छ। सबभन्दा ठुलो हाम्रो स्कुल भनेको यही हो शिक्षा क्षेत्रमा। अब यो जुटी फैलाउने, म पनि त्यही स्कुलमा अध्ययन गरेको विद्यार्थी हो। त्यही भएर त्यो स्कुलको डेभलपको लागि अब हामीले गर्ने जति भौतिक पूर्वाधारका काम पुरा गर्न सफल भएका छौँ। र त्यहाँ एउटा सिभिल इन्जिनियरिङ डिप्लोमा क्लास चलिरहेको छ र त्यहाँ रिजल्ट पनि राम्रो आएको छ र त्यसलाई अझै स्तर उन्नति गर्नलाई र मैले मेरो आफ्नो लक्ष्य यदि फेरि पनि वडा अध्यक्षमा निर्वाचित भयो भनेदेखि तपाईँको त्यो त्यहाँ त्यो छात्रवृत्तिको लागि एकजना छात्र एकजना छात्रालाई छात्रवृत्तिको लागि पहल गर्नेछौँ। किनकि धेरै हाम्रो जेहेन्दार बच्चाहरू गरिबका छोराछोरी हुन्छन् र आउँदा दिनमा एउटा पैसाको कमीले चाहिँ यो शिक्षा पुरा हुँदैन। अब त्यसका लागि म चाहिँ यही मञ्चद्वारा प्रतिबद्धता गर्न चाहन्छु। र अर्को स्कुल चाहिँ हाम्रो श्री नवजागरण आधारभूत विद्यालय बनवर्षा हो। त्यसमा पनि अब केही अधुरा कामहरू बाँकी छन् र हामीले 2074 सालमा निर्वाचित हुँदै गर्दा धेरै कामहरू हामीले गरेका छौँ। त्यहाँको एउटा अगाडिको यो त्यहाँ पनि भौतिक पूर्वाधार बाँकी धेरै थियो, घेरबार गऱ्यौँ र तल फर्स गरेर भवनहरू चाहिँ राम्रो बनाएको छौँ। अर्को चाहिँ हाम्रो एउटा लक्ष्मी आधारभूत विद्यालय बङ्गालीपुर हो। त्यहाँ पनि हामीले करिब करिब मलाई लाग्छ भौतिक पूर्वाधार त्यहाँ गेट थिएन, घेरबार थिएन, भवन थिएन, तपाईँको कार्पेट थिएन, डेस्क बेन्चहरू थिएन, त्यो काम हामीले पुरा गर्न सकेका छौँ। र अहिले पनि एउटा अधुरो भवनहरू पुरा भएको छ र मलाई लाग्छ आउँदा दिनमा त्यसलाई पनि स्तर उन्नति गरेर क्लास चाहिँ अगाडि बढाउने मेरो लक्ष्य छ।
हस् हस्,
र अरू तमाम कामहरू छ। यो एउटा भयो शिक्षातर्फ, अर्को चाहिँ तपाईँको यो स्वास्थ्यतर्फ हामीले चाहिँ एकदम जीर्ण अवस्था स्वास्थ्य चौकी थियो, अहिले हामी पुरा गरेका छौँ र फेरि पनि अर्को तला थप्ने अवस्थामा छ र अहिले काम भइरहेको छ, त्यो पनि पुरा गर्नेछौँ। र हाम्रा जनताहरू अधिकांश अघि उहाँले नेपालको नेकपा एमालेका प्रतिनिधिले उम्मेदवारले चाहिँ भन्नुभयो स्वास्थ्यका कुरा, र हामीले चाहिँ त्यहाँ अब निर्वाचित भइसकेपछि अपाङ्ग र अशक्त र यो महिला, यो गर्भवती महिलाहरूलाई निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने नै छौँ। र
निःशुल्क गर्नुहुन्छ एम्बुलेन्स?
अपाङ्ग अशक्त र गरेका पनि छौँ। यो के भन्छन् यो गर्भवती महिलाहरूलाई उहाँहरूलाई गरेको पनि छौँ, अझै थप गर्ने नै छौँ। र हजुरको यो स्वास्थ्य बिमा, अहिले स्वास्थ्य बिमा चाहिँ एकदम प्रभावकारी भएको छ। किन?
किनकि अधिकांश जनताहरू हाम्रो एकदम यो गरिबी मुनि रेखा मुनि छन् हुनुहुन्छ।
ठ्याक्कै छोटकरीमा भन्नुहोस् है। अब
उहाँहरूलाई
स्वास्थ्य बिमा निःशुल्क गर्नुहुन्छ कि हुन्न?
स्वास्थ्य बिमा अहिलेसम्म हामीले निःशुल्क त गरेका छैनौँ र यसलाई घर घरसम्म पुर्याउने लक्ष्य छ। र यहाँभन्दा अगाडि हामीले दलित समुदायका यो आमा बुवा दाजुभाइहरूलाई चाहिँ 50% छुट गरेका छौँ र रातो कार्ड भएकोलाई पुरै छुट गरेका छौँ र एकल महिलालाई आधा छुट गरेका छौँ। र त्यही भएर अब यसलाई अझै प्रभावकारी बनाउनलाई जनताको चेतना जगाएर चाहिँ हामीले प्रत्येक व्यक्तिले चाहिँ स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने हामी मूल नाराका साथ हामी टोल टोलमा जानेछौँ र यो पुरा गर्नेछौँ। किनकि अब म वडा अध्यक्ष हुँदै गर्दा धेरै जनताहरूले चाहिँ मलाई बाटो खर्च छैन भनेर उहाँहरू आउनुहुन्छ, तर बाटो खर्च 1-2 हजारले के गर्नुहुन्छ? अब उपचार गर्दै गर्दा
स्वास्थ्य बिमाको दायरा फराकिलो बनाउने एउटा। ल हस् हस्, धन्यवाद तुलसीरामजी।
हजुर अझै पनि बाँकी छ त।
ल बुदागत भन्नुहोस् एकदम ठ्याक्कै।
अब यो
बिमाको भयो एउटा यो गर्ने, तपाईँ ठ्याक्कै बुदागत भन्नुहोस् कि यो गर्छु भनेर, यो नगर्नुहोस् व्याख्या।
ल जस्तै यो कबड हलको लागि पनि अब यो स्तर उन्नति गर्ने र केही काम अधुरा छन् त्यो पनि पुरा गर्छु। र खानेपानीको कुरामा चाहिँ हामीले बिचमा लठालिङ भएको अवस्था पक्कै पनि थियो, तर पनि अब सुचारू भएको छ। र अहिले पनि म चाहिँ यो सामाजिक विकास मन्त्रालय यो के भन्छन् खानेपानी मन्त्रालयबाट पैसा परेको छ र यसलाई सोलर जडानको लागि पहल गर्नेछु र घर घरमा यो के भन्छन् खानेपानीको धारा स्थापना गर्नेछु।
हस् ल धन्यवाद तुलसीरामजी। तपाईँ उहाँले त धेरै योजना बताउनु भयो, यो गर्छु, सारा विकास समृद्धिको कुरा। अब तपाईँको नमुना वडा बनाउने मिसन, भिजन र समग्र चाहिँ यो वडालाई उत्कृष्ट वडा बनाउन अब तपाईँको भूमिका के रहन्छ निर्वाचित हुनुभयो भने?
भन्न र गर्नुमा धेरै फरक पर्छ, हेर्नुहोस् होइन।
तपाईँले गर्ने काम मात्रै भन्नुहोस् त्यसो भने, गर्न सक्ने काम
मैले आफ्नो गाउँ आफै बनाउँछु भन्ने हाम्रो नारा छ, त्यो नारामा सीमित भएर हामी काम गर्ने हो। अब असीमित आवश्यकतालाई सीमित साधनको प्रयोग गर्नेछौँ।
त्यही त के के गर्ने ठ्याक्कै जनतालाई बताउनुहोस् न तपाईँ।
अब हामीले अब
अब तपाईँ निर्वाचित भयो भने त के गर्ने भनेर बताउनु पऱ्यो नि जनतालाई।
प्रतापुर बजार पक्की बाटो, उचित ढाल निकास र व्यवस्थापन गर्ने, प्रतापुर बनवर्षा हुँदै सोनपुर पक्की बाटोको निर्माण सम्बन्धी पहल गर्ने, अनि जनप्रतिनिधिले प्राप्त गर्ने सेवा सुविधा 5% रकम आकस्मिक कोषको स्थापना गरी सञ्चालन गरिने, प्रतापुर खानेपानीलाई व्यवस्थापन गरी एक धारा एक घर एक धाराको नीति ल्याउने, अनि प्रतापुर खेल मैदान यो खेल मैदानको व्यवस्थित सुविधा सम्पन्न गराउने, खमरिया भुराघाट ढन्चैया हुँदै बनवर्षा स्कुलसम्म पक्की बाटोको गर्ने पहल गर्ने, अनि प्रतापुरमा रहेको बाबा बैजनाथ धाम मन्दिर व्यवस्थापन गरी थारू सङ्ग्रहालयको धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने, वडाभित्र नदी कटानको जोखिम भएको विभिन्न ठाउँहरू तटबन्धको लागि पहल गर्ने, बेरोजगार युवाहरूलाई सिपमूलक तालिम तथा बेरोजगार कार्यक्रम लागू गर्ने, महिलाहरूलाई सिपमूलक तालिम प्रदान गर्ने, आय आर्जनको वृद्धि गर्ने, सांस्कृतिक सम्पत्तिको देउडा, होली, माघी र थारू समुदायको सांस्कृतिक संरक्षण गर्ने, वडाका विभिन्न स्थानहरूमा फोहोर सङ्कलन केन्द्रहरू स्थापना गर्ने, प्रहरी चौकीको घेरबार तथा उनीहरूलाई आवश्यक पर्ने सवारी साधनको व्यवस्था गर्ने, वडाभित्रमा सडकहरूको स्तर उन्नति र सडक बत्तीको व्यवस्था गर्ने, वडालाई हरियाली बनाउने अवधारणा अनुरूप वडाभित्र वृक्षारोपण गर्ने, ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता तथा अन्य सेवा घरमै उपलब्ध गराउने, वडाभित्रमा सबै विद्यालयहरूमा आधारभूत तथा कक्षा 1 देखि 5 सम्म स्थानीय विषय लागू गर्ने र विद्यालयको स्तर उन्नति गर्ने
यी गर्न सक्ने काम हो नि तपाईँले।
गर्न सक्ने काम हो। म पुरै जनतालाई यो यस्तो बजेट आयो, अब तपाईँहरू नै गर्नुपर्छ, आफ्नो गाउँ आफै।
हामी यो कार्यक्रम रेकर्ड भइराखेको छ, तपाईँले यदि निर्वाचित भएर गर्न सक्नु भने फेरि प्रश्न उठ्छ है यो।
फेरि प्रश्न उठाउनु, मैले 2054 सालमा केवलालजीलाई मैले उठाएँ, उहाँको मैले सल्लाहकार भएर काम गरेँ। यो कैलालीमा नमुना गाविसको रूपमा हामीले प्रस्तुत गर्यौँ। यो कार्यक्रम गर्न सक्ने काम हो, यो काम गर्नुपर्छ भनेर म उहाँलाई सुझाव दिन्थेँ।
तपाईँहरू जस यी गरेका प्रतिबद्धता गर्नुहुन्छ, तपाईँको योजना यो छ, यो नमुना वडा बनाउने।
कैलाली भनौँ, यो गर्न सक्ने काम हो, गर्छौँ। यो हो मेरो हात उठाउने कसैले यस्तो अङ्गुला ठार गर्ने म मौकै दिन्न, म गर्छु म।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ प्रतिबद्धता, तपाईँहरूले बोलेका कुराहरू पुरा गर्नुहोला, हाम्रो शुभकामना छ तपाईँहरू सबैलाई।
हस्।
आदरणीय श्रोता दर्शक, तपाईँ जनतासँग उम्मेदवार कार्यक्रममा हुनुहुन्छ र केही सहभागीहरूको प्रश्न छ भने अन्त्यमा एकदम छोटकरीमा, रिपिट नहुने गरिकन है, रिपिट नगर्नुहोला र एकदम छोटकरीमा ठ्याक्कै हुन्छ सुरु गर्नु। छोटकरीमा एकदम बुदागत रूपमा ठ्याक्कै प्रश्न के छ त्यो कुरा राख्नुहोला अथवा जिज्ञासा।
प्रसाद जैसी, लम्कीचुहा नगरपालिका वडा नम्बर 9 एकल घरुवा। मेरो नाम ईश्वर प्रसाद जैसी, लम्कीचुहा नगरपालिका वडा नम्बर 9 एकल घरुवा। म लम्कीचुहा नगरपालिका वडा नम्बर 9 को राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा कमिटीको अध्यक्ष। अब यहाँ हाम्रा साथीहरूले एमालेका, नमस्तेका, काङ्ग्रेसका साथीहरूले अहिलेसम्म तपाईँको जाने जो प्रतिबद्धता हजुरलाई दिए, त्यो प्रतिबद्धता उनीहरूले दिएको प्रतिबद्धता यत्रो समाज यहाँ बसेको छ, यो समाजलाई थाहा होला राम्रो नराम्रो भन्ने कुरा उहाँहरूले देख्नुहुन्छ। हामीले म कोही राजनीति गर्ने व्यक्ति होइन। कसैको छोरा कसैको बाउ तपाईँको जाने मास्टर छ भने उसको छोराले मास्टरै हुनुपर्छ भन्ने छैन, उसको छोरा इन्जिनियर पनि हुन्छ। कसैको छोरा इन्जिनियर छ भने उसको छोरा पाइलट पनि हुन सक्छ।
ठ्याक्कै तपाईँको भनाइराख्नुहोस् छोटकरीमा।
म मेरो बुवाउले मेरो भैँसी पाल्थ्यो, म गोठालो हुँ, मैले गोठालै हुनुपर्छ भन्ने छैन, म पनि राजनीति गर्नुपर्छ भन्ने मेरो आँट छ। यो ठाउँमा कुरो के त भन्दाखेरि यहाँ हाम्रा साथीहरूले यो बनाउँछु त्यो बनाउँछु भने अहिलेसम्म के बनाए, के देखाए? हाम्रो वडा अध्यक्ष र म सँगै बसेको, वडा अध्यक्ष हामीले सँगै बसेर प्रतिबद्धता लेखेका छौँ यो लम्कीचुहा नगरपालिका वडा नम्बर 9 लाई।
तर तपाईँको पार्टीको वडा अध्यक्षलाई मैले कार्यक्रममा आमन्त्रण गरेको थिएँ, हामीलाई मिडिया चाहिन्न भन्नुभएको छ उहाँले हिजो।
कसले?
तपाईँको यहाँको वडा अध्यक्षको उम्मेदवार जयबहादुर खत्रीजीले उहाँले चाहिन्न भन्नुभयो।
हजुर हजुर,
तपाईँहरू त मिडियाबाट डराउनुहुन्छ नि, कसरी विकास गर्नुहुन्छ?
मिडियाबाट किन डरायौँ हामी? उहाँ आफ्नो काममा व्यस्त होला नि, हामी मिडियाबाट डराएको हो।
किन आउनु?
हामी मिडियाबाट डराउनु यत्रो यत्रो तपाईँको जाने कसको लागि?
तपाईँहरू कसका लागि राजनीति गर्नुहुन्छ
हामी यो समाजको लागि, व्यक्तिको लागि होइन, व्यक्तिको लागि होइन।
अनि उहाँहरू कसको लागि गर्नुहुन्छ? यहाँको सहभागी को आउनु भएको छ?
को
यहाँ सहभागी सबै नागरिक होइन यो वडाको?
सबै हुन्।
अनि तपाईँहरूले त समय दिनु पर्यो नि मिडियालाई। तपाईँहरूलाई मलाई चाहिन्न भन्नुभयो अध्यक्षले हिजो।
अध्यक्षले भने होला नि, अध्यक्षको लागि ऊ अब कुन के किसिमको हो त्यो हामीलाई के थाहा भयो?
त्यो कुरा प्रश्न राख्नु होला, यो जनताका बिचमा तपाईँले जवाब दिनुपर्छ, तपाईँका एजेन्डा राख्नु होला भनेर बोलाएको थिएँ मैले।
कोलाई कोसँग राख्यो? जनताका बिचमा हाम्रो यो छ, ठिक छ, मैले माने हाम्रो एजेन्डा यो छ। यो पत्रकारिता गरेर दुनियाँ तपाईँको जाने लाइक कमेन्ट ल्याएर तपाईँको जाने हुनेवालो केही छैन भने हामीलाई विश्वास छ सर है। एउटा कुरा
धन्यवाद धन्यवाद धन्यवाद। त्यसो भने धन्यवाद,
हामीलाई तपाईँको 9 नम्बर वडाको विकास हुनु पर्यो भन्ने।
हस् धन्यवाद।
हेलो, धन्यवाद रेडी सरका पत्रकार साथीहरू र यहाँ यो समुदाय र यो नयाँ वाडाका उम्मेदवार वाडाका वाडाध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू। हाम्रो यहाँ विशेष गरेर हुन त म वार्ड नम्बर 9 को वाडा सदस्य नै हो, तर हाम्रो वाडाको बजेट चाहिँ सही ठाउँमा सदुपयोग हुन सकेको अवस्था छैन क्या
ठ्याक्कै कुरा छोटकरीमा राख्नुहोस् है।
हामीसँग।
तपाईँ बुझ्दा प्रश्न हो कि तपाईँको सुझाव हो?
हजुर हजुर, त्यही त सुझाव पनि हो अब।
ल राख्नु छोटकरीमा।
अनि किनकि यो हाम्रो एक नम्बरमा त यहीँ सबैले यहाँ देख्नु भएको छ, यो हाम्रो वाडाको घेरबा किन हुन सकिराखेको छैन। बजेट बकाइदा छुट्या छैन, तर कार्यकाल सिद्धिहाल्यो भनौँ, त्यही पनि अझसम्म त्यो चाहिँ अधुरो भएको अवस्था छ। अनि यहाँ हिम पाइपको रुपियाँ पनि चाहिँ गत वर्षकै हिम पाइपको रुपियाँ चाहिँ निकास भएको अवस्था छ र त्यसमा चाहिँ पुरा हिम पाइप पनि आएको छैन। अनि सुरुको वर्षमा पनि 26 लाख रुपियाँको हिम पाइप त्यसमा पनि बराबर काम भएको छैन, सबैलाई थाहा भएको कुरा हो। अनि हामी पनि पटक पटक अध्यक्षजीलाई भन्दाखेरि पनि हाम्रो यता चाहिँ एउटा पानी पिच पनि भएको छैन, भएको अवस्था छैन। अरू चाहिँ माथितिर चाहिँ पिचै पिच बजारदेखि माथि, तर तलतिर चाहिँ हामीलाई चाहिँ 11 नम्बर वाडाको महसुस हुन्छ के।
त्यही भएर चाहिँ यस्तो
यसको विषयमा सायद जवाब दिइसक्नु भएको छ उहाँले, अधुरा काम पुरा गर्छु, पर्खालको विषयमा त्यो अधुरो छ, अब पुरा गर्छु भनेर उहाँले चाहिँ बताइसक्नु भएको छ दुई पटक।
नै त्यही त नै तर बजेट त चाहिँ तपाईँको गत वर्षकै उसमै छुट्याएको छ नि त, त्यो बजेट गयो कहाँ त? त्यसको जवाब दिनुपर्छ।
ल धन्यवाद। ल अध्यक्षज्यू छोटकरीमा जवाब, धन्यवाद।
अनि हिम पाइपको पनि जवाब दिनुपर्छ है।
हिमपातको कुरामा एकदम छोटकरीमा जवाब दिनुहोस् है, ठ्याक्कै बुँदागत रूपमा तपाईँ, हामीसँग समय सकिने लागेको छ, ठ्याक्कै त्यो बजेटको विषयमा प्रश्न पारिदिनुहोस्।
धन्यवाद।
अब पहिलो कुरा त उहाँ जननिर्वाचित वाडा सदस्य हो, कुन बजेट पास भयो उहाँको पनि सिग्नेचर होला होइन, सिग्नेचर होला, पास भयो कसरी भयो, मैले एक्लै गरेको त होइन। जहाँसम्म 26 लाखको हेमपापको कुरा उठाउनु भयो, अब कुनै वाडा अध्यक्षको खातामा त्यो पैसा आएको होइन। उपभोक्ता समिति बनाएको थियौँ र उपभोक्ता समितिलाई अनुगमन गर्ने उहाँको जिम्मेवारी हो। अब उहाँले अब त्यो वाडा अध्यक्षले भ्रष्टाचार गर्यो भन्नु त अब निराधार कुरा हो र उहाँले चाहिँ अब अनुगमन गर्ने, पास पनि गर्ने, पछि आरोप लाएर चाहिँ हुँदैन। त्यो चाहिँ भ्रष्टाचार केही पनि भएको छैन, काम राम्रो ठाउँमा सबै ठाउँमा सबै थोक भएको छ।
हस् हस्, धन्यवाद धन्यवाद। आदरणीय श्रोता दर्शक,
र उहाँले यहाँ सुन्नुहोस्, उहाँले चाहिँ 2 लाखको अहिले मलाई आरोप लाउनु भयो र त्यसको जिम्मेवारी उहाँ पनि हो। र एउटा कुरा 2 लाखको हेमपाइप, अब लगभग 9वटा हेमपाइप, 2वटा त्यहाँ एउटा भज्जु चौधरी छन् भन्ने उहाँको ठाउँमा छ र यो घोङ्घान भन्ने ठाउँमा घोङ्घान घर भन्छन् प्रतापपुरमा एउटा हेमपाइप त्यहाँ छ र दुईटा हेमपाइप त्यहाँ एउटा टेट्राम चौधरी भन्ने मान्छे हुनुहुन्छ, उहाँ पनि अब सामाजिक मान्छे हो, उहाँको घर जाने बाटोमा हालेको छ। र दुईटा हेमपाइप चाहिँ दक्षिण झाला हरियाली टोल भन्छन् अहिले, त्यहाँ हालेको छ। दुईटा हेमपाइप यो वनवर्षा शिविरमा हालेको छ। दुईटा हेमपाइप चाहिँ यहाँ के भन्छन् बङ्गालीपुर भन्ने ठाउँमा हालेको छ। दुईटा चाहिँ के भन्छन् यो खमरिया टोल त्यहाँ हालेको छ, एउटा दुर्गौली हालेको छ। त्यो बजेट निकासा गर्दाखेरि उहाँको आफैले निकासा गर्ने अनि के भन्छन् अब भ्रष्टाचार गर्यो भने निराधार कुरा हो। यो चाहिँ काम भएकै छ।
काम भएको छ। हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।
के छोटकरीमा एकदम राख्नुहोस् त तपाईँ, एकदम छोटकरीमा।
फेरि पनि नमस्कार भन्न चाहन्छु। मेरो प्रश्न यस प्रकार छ, चेतनामूलक प्रश्न है। तपाईँको अहिले 5 साल कार्यकाल खाइसक्नु भएको वडा अध्यक्ष र अब आउने भावीलाई म चेतावनीमूलक तपाईँहरू माझमा प्रश्न राख्न चाहन्छु। कुनै पनि यहाँ तपाईँको वडामा कार्यक्रमहरू आउँछन्, सिमूलक तालिम कार्यक्रम हुन्छन्, अन्य किसिमका सिकर्मी डकर्मी होइन अन्य किसिमका हुन्छन्। ती कार्यक्रमहरूलाई तपाईँको आफ्नो व्यक्ति आफ्नो पहुँच भएको मान्छेलाई मात्रै सीमित गरिएको अवस्था छ। मेरो समाजमा पनि तपाईँको सिकर्मी सिक्ने मान्छे छन्, डकर्मी छन्, एकजनाले अहिलेसम्म कुनै किसिमको तालिम कार्यक्रम पाएको छैन। या त त्यो चाहिँ समुदायलाई हेपिएको हो होइन, एउटा पिछडिएको वर्ग भनेर चाहिँ हेपिएको होला होइन। हामी कुनै पनि, म बाहुनको छोरा, मलाई कुनै पनि तपाईँको कोटा हुँदैन, मैले जहाँ जानुपर्छ खुल्ला हिसाबले जानुपर्छ भने ती आएका तपाईँको कार्यक्रमहरूले हामीलाई चाहिँ समेट्ने कि नसमेट्ने? भोलिको दिनमा अझै पनि वडा अध्यक्ष विजय हुने मान्छेले त्यस्तै कार्यक्रम गर्नुपर्छ भने वडाबाट खिचेर बाहिर ल्याउने मेरो अधिकार छ। म भोलिमा त्यो गर्नेवाला छु। त्यस्ता चेतनामूलक कार्यक्रमहरू ल्याएर आउनुहोस् तपाईँहरू।
हस्, उहाँसँग जवाब लिनेछु म एकदम छोटकरीमा है। अब अन्तिम प्रश्न।
म समग्र रूपमा प्रश्न सोध्न चाहेँ होइन, हाम्रो गढी गाउँमा एउटा संस्थाले दिएको 35 लाखको तटबन्धनको बजेट यहाँ चाहिँ त्यो पुरा नभएर त्यो चाहिँ तपाईँको यो के अरे बागमारामा किन गयो? अनि रेड क्रसको जो 5 लाखको घेरावाल पर्खार भनेको छ होइन, त्यो नाममा मात्रै छ तर घेरावाल पर्खार किन गरिएन? अनि वार्ड नम्बर 7 र 9 जो संयुक्त वार्ड कार्यालय लेखिएको थियो 5 वर्ष हुँदासम्म पनि मेटाउन नसकेर हामी युवाहरूले मेटाउँ, त्यो मेटाउन किन सकेन? र अर्को कुरा वाडा कार्यालयमा चाहिँ रङरोगनको कुराहरू 5 वर्ष भइसक्यो होइन, वडामा रङरोगनको कुराहरू पनि अहिलेसम्म भएन। अनि एउटा वडा झन्डा, राष्ट्रिय झन्डा च्यातिएको थियो, त्यो पनि वडाले किन फेर्न सकेन? त्यसमा हामीले फेऱ्यौँ। अनि कोभिड समयमा हामी वडाले यो आपतकालीन सेवा सुविधाहरू किन सञ्चालन गर्न सकेन? त्यसमा हामी युवाहरूले किन गर्नु पर्यो आफ्नो बजेट खर्चबाट? अनि अर्को कुरा तपाईँको जो तालिमहरू दिनुभयो भन्नुभयो होइन सरले, वडाबाट कुनै तालिम दिएको छैन, मैले देख्छु त्यो संस्थाले दिएको तालिम हो, वडाले दिएको छैन।
हस् हस्, धन्यवाद। ल
एउटा सानो प्रश्न वडा अध्यक्षज्यूलाई पूर्व हाम्रो यो कबड हलको कुरा गर्नुभयो उहाँले, विकास कबड हलमा अब यो आगामी दिनमा यो भाडाको लागि दिएको थियो भन्न सुनिएको थियो, त्यो त भाडाको पैसा कहाँ गर्नुभयो, त्यो प्रश्न सोध्न चाहन्छु।
हस् हस्, धन्यवाद। अब एकदम छोटकरीमा जवाब दिनु होला, उहाँसँग पनि जोडिएको छ एउटा प्रश्न, म आउँछु अन्त्यमा। छोटकरीमा यो समग्र बजेट, रङरोगनका कुराहरू, झन्डाका कुराहरूको त्यसको प्रश्न पार्नुहोस् पहिला। रङरोगन गर्नु भएन, झन्डा फेर्नु भएन, त्यहाँ मेटाउनु भएको छैन,
यो चाहिँ सर्वप्रथम हाम्रो वडा कार्यालयको लागि 25 लाख रुपियाँ छुट्याएको थियो। तर 25 लाख छुट्याउँदै गर्दा 25 लाख वडा रङरोगन र यो नयाँ भवन चिल्लो भवनमा बस्नुभन्दा पनि समग्र योभन्दा के भन्छन् आवश्यक मलाई घेरबार लाग्यो। र दुई ठाउँमा जग्गा सरकार सार्वजनिक जग्गा अतिक्रमण भइरहेको थियो र 25 लाख रुपियाँ त्यो भवन बनाउनु भन्दा बरु त्यो घेरबारको लागि यो के भन्छन् जग्गा अतिक्रमण भएर त्यसलाई मैले काम चाहिँ रङरोगन नगरेकै हो, किनकि बस्नलाई ठाउँ छैन, योभन्दा अरू काम गरौँ भनेर त्यो बजेट चाहिँ अन्तै सारिएको अवस्था छ। र यो झन्डा त गाडेकै छ, त्यसमा त ऊ नै छैन। जहाँसम्म उहाँ भाइले चाहिँ कोरोनाका कुरा उठाउनुभयो, सायद उहाँहरूलाई पनि थाहा छ कोरोना कालमा म चाहिँ 5 बजेदेखि लिएर 12-1 बजेसम्म क्वारेन्टाइनमा हुन्थेँ। मैले अब सेवा दिएकै हो। र जहाँसम्म मलाई लाग्छ मैले 2 हप्ता जति जहाँ कोरोनाका बिमारीहरू बस्थे त्यही सुटेको छु। अब रात्र खतिएर म आफै कोरोना पीडित भएँ उतिखेर, मलाई पनि समस्या थियो। अब यति काम गर्दा गर्दै म काम गरेको छु। उहाँहरूले चाहिँ आरोप लाग्नु स्वाभाविकै कुरा हो। र हजुर।
काम गर्नु भएको छ तपाईँले भन्ने, तपाईँले जवाब दिनुभएको छ, धन्यवाद। अब तपाईँहरू चाहिँ समान अवसर दिनुहुन्न, आफ्ना मान्छेलाई मात्र गर्नुहुन्छ, त्यो आउनुभयो भने उहाँले खबरदारी चेतावनी सहितको एउटा प्रश्न राख्नु भएको थियो, यसलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ? अवसर सबैले पाउँदैनन्। तालिमका कुराहरू, अन्य कुराहरू, प्रत्येक गाउँ टोलमा तालिम लिने मान्छे हुन्छन्, सिपमूलक तालिम सिक्ने मान्छे हुन्छन्, आफ्नो मान्छेहरूलाई मात्रै दिनुहुन्छ। अघि यदि निर्वाचित हुनुभयो भने सबैलाई कसरी समान अवसर दिनुहुन्छ भन्नुभएको छ, छोटकरीमा यसलाई चाहिँ उहाँको लागि कसरी सम्बोधन गर्नुहुन्छ?
विगतका दिनहरूमा पनि मैले यो ग्रिन सो आउँदाखेरि गाउँ गाउँमा गएर को छ कस्तो छ मान्छे, अब त्यो उनीहरूको आय स्रोत के छ, स्थिति के छ, त्यो बुझेर अनि मात्रै हामी ग्रिन सोमा तालिम गराएको हो। चेतनामूलक कार्यक्रम, सिपमूलक कार्यक्रम। अनि अहिले जब म प्रतिनिधि भइसकेपछि म एक्लैले गर्ने होइन, पुरा जनसमुदाय समक्ष कुरा राख्ने हुँ म। टोल टोलमा गएर उहाँहरूको सल्लाहबाट गर्ने, टोलमा गएर म एउटा टोल समिति बनाउँछु म अलग्गै, त्यसरी काम गर्छु।
उहाँहरूकै सल्लाहबाट गर्नुहुन्छ तपाईँ, एकदम विश्वस्त त्यसरी त काम गर्नुहुन्छ। हस्, अब सम्बोधन भइसक्यो, म मिलाएर लिन्छु भन्नुभएको छ, धन्यवाद यहाँहरू दुवैजनालाई। आदरणीय श्रोता दर्शक, हामी जनतासँग उम्मेदवार कार्यक्रमको अन्तिम चरणमा छौँ। आज लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 9 प्रतापुरबाट यो कार्यक्रम हामीले प्रत्यक्ष प्रसारण गरेका छौँ। लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षका उम्मेद्वार नेकपा एमालेका तुलसीराम चौधरी, नेपाल लोकतान्त्रिक पार्टीका हिरा सिंह चौधरी र नेपाली कङ्ग्रेसका रामप्रसाद चौधरी, यहाँहरू तिनैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले बोलेका कुराहरू, गरेका प्रतिबद्धताहरू पुरा हुन्, हामी खबरदारी अरू बेला पनि गरिरहनेछौँ। भण्डारी एण्ड सन्स, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको प्रस्तुति जनतासँग उम्मेद्वार कार्यक्रमको आजको श्रृङ्खलालाई हामी यहीँ अन्त्य गर्दछौँ। कार्यक्रमलाई प्रायोजन गरी सहयोग गर्ने थापा एण्ड कलसी सेल्स प्वाइन्ट लम्की, साम्राज्ञी टेड् एण्ड सप्लायर्स लम्की र राजस्थान मार्बल्स एन्ड डेकोर्सलाई धेरै धेरै धन्यवाद। भण्डारी एण्ड सन्सलाई पनि धेरै धेरै धन्यवाद। एसबी लुब्रिकेन्ट्स जो मोबाइलको आधिकारिक विक्रेता छ, उहाँहरू सबै प्रायोजकलाई धन्यवाद सहित प्राविधिक टिमहरू मदन साई, पवित्र ढकाल र हस्तना चलाउने यहाँहरू सबैलाई धन्यवाद सहित सबै सहभागी भइदिनु भयो यस वार्ड नम्बर 9 का सम्पूर्ण वडावासीलाई, आम नागरिकलाई पनि हार्दिक धन्यवाद सहित जनतासँग उम्मेद्वारको आजको श्रृङ्खलाबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।